सहकारीको विषयमा धेरै ज्ञान आर्जन गरिसक्नु भएको छ, सहकारीको विषयमा धेरै बुझिसक्नु भएको छ। म सिङ्गो नगरका सबै क्षेत्रलाई सम्बोधन गर्नुपर्ने जिम्मेवारीमा रहेको हुनाले मैले यहाँहरूको बारेमा, यहाँहरूको बिचमा सहकारीको विषयमा धेरै बोल्दा त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन। किनभने सहकारीको मूल मर्म हामीले बुझ्न अझै धेरै बाँकी छ कि भन्ने मैले बुझेको छु। सहकारीका धेरै कार्यक्रमहरूमा पुगेको छु, तर हाम्रा नारा र हाम्रा व्यवहार उस्तै छन् कि छैनन् भनेर अब हामीले नजिकबाट निहाल्नुपर्ने बेला आएको छ। त्यस कारणले पनि म अनुरोध गर्न चाहन्छु आदरणीय सहकारी कर्मी मित्रहरूलाई, तपाईँहरूले नारामा मात्रै होइन काममा पनि धेरै काम गरिसक्नु भएको छ, तर पनि त्यसले पूर्णता पाइसके नसकेको अवस्थामा यसलाई पूर्णता दिनको लागि यहाँहरूले धेरै अझै सङ्घर्ष गर्नुपर्नेछ। हामी सहकारीमा राम्रा कुराहरू बुझेर एउटा सहकार्यको भावनामा प्रेरित रहेर हामी सहकारीमा आबद्ध भएका छौँ, तर सहकारी कसरी चलेको छ, कसरी चल्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले कति ज्ञान लिएका छौँ, कति सिकेका छौँ, कति बुझेका छौँ भन्ने विषय चाहिँ अबको महत्त्वपूर्ण विषय हुन सक्छ। त्यस कारणले हिजो सहकारी थिएन, कसलाई जम्मा गर्ने, सहकारीमा आबद्धता बनाउनको लागि, त्यहाँ आबद्धताका लागि कतिजना मान्छेलाई कसरी मोटिभेसनको पाटोबाट जाने भन्ने विषय हिजो प्रमुख थियो भने आज अब त्यो विषय छैन। हामी एक वा अर्को हरेक सहकारीमा जोडिएका छौँ। उस्तै पर्दा एउटै व्यक्ति तिनवटा चारवटा सहकारीमा पनि जोडिसकेका छौँ, तर त्यो जोडिनु ठुलो कुरा रहेन। अब यो सहकारीमा भएको उचित व्यवस्थापन चाहिँ आजको महत्त्वपूर्ण विषय हो। त्यस कारणले पनि धुनीबेसी नगरपालिकाले यहाँहरूकै माग, यहाँहरूकै इच्छा, यहाँहरूकै आकाङ्क्षा अनुसार धुनीबेसी नगरपालिकाले हर क्षेत्रमा कुदिरहँदा यहाँहरूलाई मात्रै इङ्गित गरेर फोकस गरेर हेरिरहन नसक्न सक्छ। त्यस कारणले सहकारी भित्रबाट पनि प्रतिनिधित्व हुने गरी, सबै सहकारीको बारेमा जानकारी हुने गरी एउटा समिति बनोस्, नगर सहकारी सङ्घ बनोस् भनेर आजका अध्यक्षज्यू लगायतका धेरै साथीहरूले हामीलाई यहाँ अहिले जिल्ला सहकारी सङ्घका अध्यक्ष जिल्लाको कार्यक्रममा जानुभएको छ। विशेष गरी उहाँहरूले धेरै कुराहरू लगायत थुप्रै साथीहरूले हामीलाई एउटा सहकारी सङ्घ बनाउनलाई के गर्ने भन्ने कुराहरू लिएर आउँदा मैले एउटा उचित कार्य हो यो, त्यस कारणले तपाईँहरू अघि बढ्नुहोस्, हामी यसलाई गरिदिनु पर्ने सहजीकरण गर्छौँ भनेर लाग्यौँ र आज सहकारी सङ्घ नगरपालिका भरिको सहकारीहरूलाई एकीकृत रूपमा गोलबन्द गर्ने गरी जुन सहकारी सङ्घ अघि बढेको छ र आजको यो कार्यक्रमको आयोजना पनि गरेको छ। म सर्वप्रथम त नगर सहकारी सङ्घलाई धन्यवाद दिन चाहन्छु र यसै गरी यो आह्वानमा सहभागी हुनुहुने सम्पूर्ण सहकारी कर्मी, सहकारी सङ्घ सङ्गठनहरूलाई म धन्यवाद दिन चाहन्छु। जो आउन सक्नु भएन, जो बुझ्न सक्नु भएन, जसलाई बुझाउन सकिएन, अब यहाँ आउने साथीहरूले अनुरोध गर्नु पर्यो, भन्नु पर्यो। हामी सहकारिताका कुरा गर्ने, सहकार्यका कुरा गर्ने अनि हामी छुट्टै छुट्टै एक्लै एक्लै हिँड्न थाल्यौँ भने त्यो सहकारीको भावना विपरीत हुन जान्छ। त्यस कारणले पनि आज हामी धुनीबेसी नगरपालिकामा 30वटा सहकारी छन्। 30वटा सहकारीका हामी 10-10 जना मान्छे मात्रै प्रतिनिधित्व गराउन सक्यौँ भने हामी 300 जनाको उपस्थित हुन सक्छ। तर आज हामी कतिजना छौँ, यसलाई पनि हामीले अभियान त सुरु गऱ्यौँ, यो सुरुवात राम्रो पक्ष छ, सुरुको कार्यक्रममै यति हामी उपस्थित छौँ, यसलाई मैले नकारात्मक टिप्पणीको रूपमा लिन चाहन्न, यो सकारात्मक छ। तर हामीले यो अभियान चलाइरहँदा, हामी सहकारी कर्मी भइरहँदा हाम्रो सहकारीको हाम्रा अध्यक्षज्यूहरूले मिटिङ राख्न सक्नु भयो कि भएन, सहकारीको यो कार्यक्रमको बारेमा सबैले जानकारी गराउन सक्नुभयो भएन, अनि हाम्रो व्यवस्थापकीय पक्षमा यो सक्रियता रह्यो रहेन प्रस्ताव खबर गर्ने कुरोमा अब हामीले समीक्षा गर्नुपर्ने मैले अलिकति देखेको छु। र अर्को कुरो तपाईँहरूलाई बताउन चाहन्छु, आज सहकारी देशमा धेरै, हाम्रो नेपालमै पनि धेरै सहकारीहरूले आज बदनामी कमाइरहेको अवस्थामा धुनीबेसीका सहकारीहरू आजसम्म तपाईँहरू योग्य, दक्ष र सक्षम सहकारीको रूपमा चिनिनु भएको छ। किनभने तपाईँहरूलाई आजसम्म अदालत धाउनुपर्ने अनि तपाईँहरूका कारणले नागरिकले बचत गरेको बचत फिर्ता नहुने अवस्थाहरू सिर्जना भएको छैन। त्यस कारणले पनि तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। तर आज तपाईँहरूलाई बताउँ, यो व्यवस्था राम्रो हुनको लागि, यो सिस्टममा चल्नको लागि, सहकारीको पद्धति अनुसार चल्नको लागि सहकारीको केन्द्रीय एउटा नीति अन्तर्गत नै कोको मिसको तालिम दिने कुराहरू नगरपालिकाले गरेको छ। कोको मिसमा आबद्धता गराउने कुराहरूमा नगरपालिकाले जोड दिइरहेको छ। तर पनि हाम्रा 30वटा सहकारीमध्ये बल्ल तल्ल 22वटा सहकारी कोकोमिसमा इन्ट्री हुनुभएको छ।
अब तपाईहरू इन्ट्री हुनु ठुलो कुरा भएन। इन्ट्री भएकाहरूले त्यसलाई व्यवस्था, राम्रो व्यवस्थापकीय पक्षलाई जोड दिनु पर्यो। जो इन्ट्री हुन भ्याउनु भएको छैन तपाईहरू अब इन्ट्री हुनु पर्यो। यदि हुनु भएन भने म नगरपालिकाको एउटा नगर प्रमुख र यसलाई नियमन गर्ने एउटा निकायमा पनि रहेको नाताले तपाईहरूको सहकारी एउटा सिस्टम र पद्धतिमा अघि बढेन भने नगरपालिकाले भोलि फेरि अर्को कठोर नीति लिनुपर्ने, अर्को छुट्टै कानुन व्यवस्था गर्नुपर्ने, छुट्टै प्रक्रियाबाट जानुपर्ने स्थिति बन्न सक्छ। त्यो बाध्यता हामीलाई नगराउनुको लागि पनि म सहकारी कर्मीहरूलाई अनुरोध गर्न चाहन्छु। र मैले आज धेरै कुराहरू भन्नुभन्दा पनि तपाईहरूको आज बिहानको समय आफ्ना बाल बच्चाहरू अब यसै दिनको लागि जानुपर्ने बेलामा तपाईहरू एउटा ब्यानर बोकेर साँच्चै सहकारिताको अभियान, सहकारिताको भावना बोकेर तपाईहरू प्रभात फेरी कार्यक्रममा यो धुलोमा टाढा टाढादेखिबाट आज मैले भर्खरै देखेँ छत्रे देउराली, जहाँ हाम्रो साबिक पालिका आज धुनीबेसीको 1 नम्बर वडा बन्चरे डाँडाको छेउमा बालाज्यू गयो भने 15-20 मिनटमा हिँडेर पुगिन्छ। अहिले यहाँ चाहिँ त्यो 2 घन्टा 3 घन्टाको बाटोमा गाडी चढेर आएका सहकारी कर्मीहरूलाई पनि मैले देखेँ। यो जुन भावना जागृत गर्नुभयो, हामी नजिकका सहकारी कर्मीहरू त यसै पनि उपस्थित छौँ। हामी सबै जुन खालको भावनामा प्रेरित भएर हामी आइरहेका छौँ, यो भावनालाई टुक्रिन नदिन, कुडिन नदिन, यसलाई चोट पुग्न नदिन नगरपालिकाले गर्नुपर्ने आफ्नो भूमिकाहरू सदा सदैव तपाईहरूको साथमा रहेर सहकार्य गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र तपाईहरूले गरेका कुराहरूमा मेरो धेरै कमेन्ट छैन, तर एउटा कुरा तपाईहरूले ख्याल गरिदिनु पर्यो। आज हामी जो पदीय जिम्मेवारीमा छौँ, जसले यो सहकारी ऐनले तोकेको कार्यविधिभन्दा हामी बाहिर छौँ र पनि हामी सहकारीमा आबद्ध छौँ। अब हामीले बोलिदिनु पर्यो, हामी सल्लाहकारको रूपमा बसिदिनु पर्यो, हामी सहकारी सहयोगीको रूपमा बसिदिनु पर्यो। हामी जिम्मेवारीमा बस्ने, ऋण समितिमा बस्ने, कार्य समितिमा बस्ने कुराहरू आज हाम्रो सहकारी ऐन विपरीत छ। हाम्रो सहकारीको कार्यक्रमभन्दा विपरीत छौँ हामी, र पनि हामीले आँखा चिम्लिरहेका छौँ। हामीले किन चिम्लिरहेका छौँ भने यो एउटा सिस्टममा गइसकेको छैन, नयाँ साथीहरूले सिकिसक्नु भएको छैन। आज आर्थिक जोडिएको विषय जो पाए त्यसले लिँदा भोलि बिग्रिन्छ कि, आज राम्रो भइरहेको सहकारीमा फेरि भोलि कतै ढुङ्गा लाग्छ कि भन्ने विषयमा हामीले कल्पना गरिरहेका छौँ, चिन्ता गरिरहेका छौँ। तर पनि हामीले कानुनभन्दा बाहिर जान सक्दैनौँ, हामीले कानुनलाई मिच्न सक्दैनौँ। मैले कानुनलाई जानिनँ भन्न पाइँदैन। त्यस कारणले पनि हामी बुझेका मान्छेहरूले कानुनलाई बुझ्न सकेनौँ, कानुनलाई बुझाउन सकेनौँ, हाम्रा सहकारी कर्मीहरूलाई बुझाउन सकेनौँ भने त्यसले पनि राम्रो गर्न सक्दैन। त्यस कारणले पनि म अनुरोध गर्न चाहन्छु आदरणीय मित्रहरूलाई, हामीले आफ्नो कानुनको परिधिभित्र रहेर त्यसको परिपालना गर्दै हाम्रा यी सहकारीहरूलाई एउटा व्यवस्थित एउटा सिस्टममा चलेको धुनीबेसी सहकारी हेर्न जाउँ भनेर भोलि एउटा अभियानका साथ अरू सहकारी हेर्न आउने सहकारी सङ्घ तपाईँहरूको बनोस्, सहकारिताका भावनाले तपाईँहरू प्रेरित हुँदै अघि बढ्नुहोस्। म यो शुभकामना दिन चाहन्छु। आज यो छोटो समयमा मैले तपाईँहरूलाई धेरै कुरा गर्नुभन्दा पनि आज म पटक पटक यहाँहरूको साथमा छु। यहाँहरूका समस्याहरूसम्म आएर सरसल्लाह गर्ने कुरोमा, भेट्ने कुरोमा अनि नगरले गर्नुपर्ने, यहाँहरूले दिनुपर्ने सहयोगका कुरोमा एक आपसमा आदान प्रदान सहकार्य गरेर सहकारीको भावना अनुसार अघि बढ्ने कुरोमा म नगरपालिकाको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आज म यो नगरपालिका सङ्घले आयोजना गरेर धुनीबेसी नगरपालिकामा 67औं राष्ट्रिय सहकारी दिवस मनाइरहँदा यो भव्य सफलताको म शुभकामना दिन चाहन्छु र सफल भएको मैले महसुस गरेको छु। यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, अभिवादन।